भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब म विषयवस्तुको सुरुवात कहाँबाट गर्न चाहेँ भने कवि अर्जुन पराजुलीको कविताबाटै सुरु गर्न चाहेँ। हिजो टुँडिखेलमा राजाको विरोध गर्दा राजाले यिनीहरूलाई थुन्थे, आज यिनीहरू राजा भए। टुँडिखेलमा यिनीहरूको विरोध गर्दा यिनीहरूले अरूलाई थुन्छन्, ओहो यिनीहरूको पनि जाने बेला भएछ। अब
ठिक्क भएछ।
कस्तो खतरा व्यङ्ग्य दिनुभयो।
व्यङ्ग्य भए पनि राम्रो व्यङ्ग्य रहेछ। ल, धन्यवाद छ।
भनेपछि यिनीहरूको पनि जाने बेला भएको। हेर्नुहोस् त, अस्ति टुँडिखेलमा विरोध गर्ने दुईजना युवाको छानी छानी भिडियो हेरी हेरी पक्राउ गरेका छन् रे।
अनि ए बाबा, मौलिक हक छ। ए होइन, प्रजातन्त्रमा कालो झन्डा देखाउनु, विरोध गर्नु भने त मामुली हो नि।
यिनीहरूले चाहिँ राजा चोर देश छोड भन्नु मिल्ने त्यति बेला, बिहानै चोर देश छोड भन्न मिल्ने, अहिले यिनीहरूलाई चाहिँ चोर देश छोड भन्न नमिल्ने भने क्या।
मिल्ने, त्यही त मिल्नुपर्ने हो।
त्यो पनि जनताले, आक्रोशले, भिडले, त्यो व्यक्ति विशेषले त होइन।
भिडले एउटाले बोले, एउटाले बोले त होइन होइन। फेरि यो प्रजातन्त्रको मतलब के हो भन्दाखेरि एसेन्स नै विरोध गर्नु पाउनु हो कि। कुनै सत्ताधारीलाई नराम्रो काम गर्यो भने तँ हट, म आउँछु, अथवा तैँले काम गरेको गलत भयो र चाहिँ अब म त्योभन्दा बेटर म गर्छु भनेर च्यालेन्ज दिने मान्छे आउने नै हो। भन्दाखेरि त विरोध त विरोधी मान्छे नै आउने हो नि भोलि। त्यही
अब त सडक झन् तात्ला जस्तो पो देख्यो। हिजो सदनमा पनि आवाज उठाउनु भयो, सायद हरि ढकालजीले जस्तो लाग्छ होइन, तुरुन्त रिहा गर्नुपर्छ ती युवाहरूलाई भन्नुभएको छ।
हो हो, तुरन्त रिहा। तर रिहा हुन्छन्, किनभने यो तपाईँको शान्ति विरुद्ध भन्दाखेरि सिडिओ मात्र परेको छ।
अब अभद्र व्यवहार चलाउँछ नि यिनीहरूले, अभद्र व्यवहार चलाउँछन्, के के चलाउँछन्। अनि उता धनगढीतर्फ पनि आर्जु राणालाई चाहिँ फेसबुकमा स्ट्याटस लेखा भरमा पक्राउ गरेर होइन, निरङ्कुश हुँदै गएको जानु खोज्या हो।
हो, त्यो सकिने बेलामा निरङ्कुश हुन्छन् हरेक पदाधिकारीहरू।
ए उहाँले लेखा जस्तै सकिने बेलामा चाहिँ निरङ्कुश हुन्छ,
निरङ्कुश हुँदै जान्छ अनि सकिने।
यिनीहरू सकिने बेला आएको त्यसो भए।
हो हो, एकदम एकदमै यो सकिने टाइम नै हो नि। हेर्नुहोस् न, यो केही बेसलेस भइसक्यो यिनीहरू। खै यिनीहरूको बेस खै कहाँ छ, थाहा नै छैन। अब अझ चाहिँ नि मतलब के हो भने केपी शर्मा ओली म महिला प्रधानमन्त्री बनाउँछु भनेर कुर्लिँदैछ। ए प्रभु, कहाँबाट आउँछ त्यसको दिमागमा त्यो महिला प्रधानमन्त्रीको कुरा?
साँच्चै कसलाई बनाउँछु भने आर्जु देउवालाई हो कि विद्यादेवी भण्डारीलाई हो भन्दैछन् कि, मतलब त्यो स्पेकुलेसन के छ
होइन, विद्यादेवीलाई त पक्कै होइन, आर्जुलाई नि पक्का होइन, तर त्यो चाहिँ पत्ता फ्याँक्यो कि,
पत्ता फ्याएर
पत्ता फ्याल्यो आर्जुको लागि, पत्ता फ्याल्यो, खुसी तुल्यायो।
ए आर्जुलाई खुसी बनाएर, आर्जुलाई खुसी बनाउनु पर्ने अवस्था आयो।
उसले भनेको छ नि, होइन उसले भने पनि छ नि, 2 हप्ता पनि हुनसक्छ, 2 महिना पनि हुनसक्छ, 2 वर्ष पनि लाग्न सक्छ। त्यो तयारीमा छु भनेपछि आर्जु ढुक्क भएर बस्ने होइन नि त। 2 वर्ष कुरो 2 वर्षभित्र मात्रै न ऊ रहन्छ न नेपाल रहन्छ। अवस्था त्यस्तो भइरहेको छ फेरि।
के भने फेरि न ओली रहन्छन् न नेपाल रहन्छ, के
हो, न नेपाल रहन्छ यो 2 वर्ष के भने त अहिले त्यो अवस्था पुगिसक्यो देश।
कसरी पुग्यो?
ए पुग्यो बाबा, पुग्यो।
अब यहाँ दुईजना युवा त्यत्रो विरोध गरे, दुईजना युवा पक्रिँदाखेरि कोही विरोध गर्दैनन्। हेर्नुहोस्, खोइ कुनै बिचरा कविज्यूको पेट दुख्यो तर अरू कसैको टाउको दुखेन।
त्यो किन होइन, अहिले विरोध त सबैले गरे, हामीले विरोध गरे गरेन। मैले त तपाईँकै चाहिँ मिडियामा मैले विरोध गरेँ हो, अर्कोले विरोध गरेको छ, कविहरूले विरोध गर्न थाले, सदनमा विरोध हुन थाल्यो, अहिले आक्रोशित छन् जनताहरू। त्यो यो चाहिने काम होइन नि। अझ एउटा कुरो के छ भने नि, आफू कम्युनिस्ट भएर सारा चाहिँ संस्कृति सास मतलब मर्यादा भुलेर बदमासी बोल्ने, झुटो बोल्ने, अब मर्यादामा पुरेन संस्कृति बिग्रियो आजको युवाको भएर अझ गुनासो गर्ने, लाज छैन तिनीहरूलाई भने, लाज हुँदैन, सरम हुनु पर्यो नि।
हिजो हाम्रो डाइरेक्टर साहबले पनि लेख्नुभएको थियो क्या, निश्चल बस्नेत भन्ने लुट फिल्मको डाइरेक्टर हुन्छ नि, एकदमै पपुलर, उहाँले पनि लेख्नु भएको छ कि यो कुरा, उहाँलाई पनि चित्त बुझेन छ, उहाँले पनि लेख्नु भएको छ क्या। पुरानाले के भन्छ यहाँ न्युज के थियो भने टुँडिखेलमा नारा जुलुसपछि प्रधानमन्त्रीले भने नयाँ पुस्ताले सभ्यता, शिष्टता र मर्यादा बिर्सिए। उहाँले लेख्नु भएको छ पुरानाले देशभक्ति, जनताको मर्म, जनताको सेवक हुँ भनेर बिर्सिए भनेर लेख्नु भएको छ।
ठिक हो। शिष्टता त
उनीहरूले चाहिँ कहिले कहिले जनताको लागि गरेको छ त?
उनीहरूले पनि शिष्टता पनि बिर्से, जिम्मेवारी पनि बिर्से, जवाबदेहिता पनि बिर्से, सबै कुरो बिर्सके, तानाशाही बन्दैछ यिनीहरू अहिले। हामीले
त्यो चाहिँ बिर्सिने अनि जनतालाई मात्रै हेर्ने डट्ने।
जनताले चाहिँ उनीहरूले बोलेको कुरो चाहिँ उनीहरूलाई जय जयकार चाहिँ हुने, हुलबाट जय जय सुन्न चाहिँ चाहने, चोर चोर भन्न चाहिँ सुन्न चाहने, कुरो त एउटै त हो नि। आवाज त त्यो उसमा आएको हुन्छ नि त, हुलबाट
अब त जहाँ गए पनि त्यस्तै आवाज सुन्ने जस्तो पो देखियो त, सबैजना आक्रोशित भएको छन्।
सुनिन्छ, कहाँ आवाज सुन्ने। तपाईँको अस्ति 3 दिन अगाडि चाहिँ मतलब बालुवाटार घेर्न गएर नि युवाहरू देख्नु भएन, मुठभेड भयो पुलिससँग
अलिअलि दौडादौड भयो अरे।
दौडादौड भयो। अब त्यो त सुरुवात हो नि। अब झन् मान्छे आक्रोशित भएर फेरि जान्छन्, अरू जान्छन्। अब अहिले बालुवाटार सिंहदरबार भन्दा बालुवाटार घेर्न सजिलो छ।
सुन्नु न, अब हिजो सदनको पारा देखिहाल्नुभयो होइन, एमाले र माओवादी बिच झन्डै सदनमै मुखामुखी पर्ला जस्तो लाग्यो। ऊ बेला त्यो एक्चुली कुर्सी बोकेर दौडा चाहिँ एकदम झलझली याद आउँथ्यो क्या, त्यो कुर्सी बोकेर दौडा चाहिँ कुन चाहिँ हो, अनि त्यो ब्रिफकेस बोकेर फुटाएको होइन,
हो यो मधेसवादी मतलब के भने उसको त्यो सांसद थिए
अनि त्यो ब्रिफकेस फुटाएको ती कुराहरू झलझली याद आउँछ। हिजो झन्डै झन्डै त्यस्तै सिनेरियो देखा पऱ्यो नि।
होइन,
उसले तपाईँको यो के अरे बैगुनी केटो, के नाम तिनको, योगेश भट्टराईले, केपी बाको बैगुनी केटोले त माओवादी हिंसा भनेपछि अब्जेक्सन जनाए माओवादी पक्षले होइन।
ए योगेश भाइ त्यो त एकदम केपीलाई रिझाउन चाहिँ अनेक शब्दहरू निकालिरहेको छ उसले। फेरि
होइन, अनि यो केपी ओली र केपी ओलीको बैगुनी छोरालाई, बैगुनी केटोलाई लाज लाग्दैन भने हिजो अनि त्यो माओवादी हिंसा गर्नेवालाहरूसँग किन चाहिँ पार्टी एकीकरण गरेछ?
एकीकरण गरेर फेरि
तिनीहरू पनि त पार्टी एकीकरण गरेपछि त पार्ट अफ the माओवादी हिंसा भयो नि।
भयो नि, पार्टी एकीकरण गरेर संयुक्त रूपमा लडे पनि नि त, चुनावमा पनि मिलेर लडे नि,
अनि केपी ओलीले चाहिँ हिंसा नगरे, टाउको काटा चाहिँ हिंसा होइन?
हो नि, किन होइन? धर्मप्रसाद
कसको काटा हो थाहा छैन, अब हामीले सुन्ने हो, तपाईँहरू जस्तो बुजुर्गहरूले भनेको त हामीले सुन्ने हो, हामीले त आँखाले देखा होइनौँ
ढकालको हो, धर्मप्रसाद ढकालको त्यो त। अब हिंसा त हिंसाकै राजनीतिबाट चाहिँ यो माथि आएको नि सबै,
होइन। अनि माओवादी हिंसा भनेर हिजो के भन्छ उसले हिंसा नै हो, हिंसा नै हो भनेर कुर्दिया छ।
होइन होइन,
अब हिजो पार्टी एकीकरण गर्दाखेरि चाहिँ त्यो योगेश भट्टराई भन्नेलाई लाज लागेन हिंसा गर्ने मान्छेहरूसँग चाहिँ एकीकरण गर्न?
त्यही त भने त, त्यही त भने त। यिनीहरूको कुनै सिद्धान्तै छैन, यिनीहरूको कुनै अडान नै छैन, यिनीहरू कुनै विश्वासै छैन जनतालाई कसरी चाहिँ मतलब हो त्यही हो।
झगडा गर्न मात्रै सांसद बनाएर पठाएको हो तिनलाई,
होइन, अहिले यो हिंसा भनेको त केपीलाई चाहिँ मतलब के भने फुर्काउन,
एक केपीको नाक ठाडो पार्ने,
नाक ठाडो पार्ने है, त्यसमा हामा हाम मिलाउने रघुजी पन्त होइन, रघुजी पन्त होइन।
प्रचण्डले अस्ति डिसाने होइन, ती पनि हनुमानै रहेछन् है। तिनी अलिक ठिक होला जस्तो लाग्थ्यो मलाई, अलिकति चाहिँ सैद्धान्तिक छन् कि जस्तो लाग्थ्यो। अघिल्लो संसदमा पनि उनको प्रस्तुतिहरू हेर्दाखेरि कतै न कतै यी व्यक्ति चाहिँ अलिक ऱ्यासनल भए पनि सैद्धान्तिक होला कि भन्ने जस्तो लाग्थ्यो, तर यी अराजक रहेछन्।
तर हिजो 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 त तपाईँको चाहिँ त्यो उसलाई त सपोर्ट गरे, बैगुनी केटोलाई
हो त।
सपोर्ट, पुरै सपोर्ट गरे। तर कुरो के छ भने यो कुरो चाहिँ नि यिनीहरूले बल्ल बल्ल बुझ्दैछन्, हामीले त्यो कुरो पहिले बुझे। हिंसा त हिंसै हो नि,
अनि किन त्यो समर्थन गरे त? पार्टी एकीकरण किन गरे त?
त्यही त उनीहरूले किन समर्थन गरे भने त्यही कारणले उनीहरूमा अहिले
समर्थन अस्ति धेरै अगाडि नजाउन भने अस्ति प्रधानमन्त्री बनाउँदाखेरि हिंसा गर्ने प्रधानमन्त्री किन बनाएको त?
हो त
तिम्रो बाले हिंसा गर्नेलाई प्रधानमन्त्री किन बनाएको थियो यो देशको?
हो। त्यो त हामीले प्रश्न गर्ने कुरा हो, तपाईँले गर्ने कुरा हो, योगेशले चाहिँ जवाफ दिने कुरा हो।
लाज छैन भने क्या, यिनीहरू झगडा गर्न पठाएको।
लाज छैन, लाज छैन
अहिले यो कुरा उठाएर चाहिँ यिनीहरू झगडा गरेका आपसमा भन्न पठाएको र यो त के भने कुलमानको विषयलाई विषयान्तर गर्न खोजे।
होइन। यिनीहरूको चाहिँ नि मतलब के
हेर्नुहोस् है, कुलमानले चाहिँ प्राधिकरणलाई 4 अर्ब मासिक नाफामा लाँदैछन्। अहिले नेपाल एयरलाइन्स जस्तो चाहिँ सबै स्वाहा बनाउनु पर्ने थियो होला, कुलमानमाथि टोकेको टोकै छन्।
यसपालि ना हो
अब फेसबुकमा पनि तपाईँले भन्नुभएको थियो नि, तपाईँले त्यही दिन बिहान फेसबुकमा के भन्नुभएको थियो, केपी ओलीले भाइ सर्व भनेर लेखे, यिनी फटा रहेछन् भनेर तपाईँले बोल्नुभएको थियो है।
हो
त्यही दिन सदनमा रोस्टरमा उभिएर प्रतिपक्ष दलको नेताको हैसियतले प्रचण्डले केपी ओलीको धोती खोलिदिनु भयो।
हो
कुन कुन समयमा कुन कुन क्याबिनेट डिसिजन गर्यो तिमीले, के के समिति बनायो, सबै खोलिदिनु भयो।
हो
त्यस पछाडि ओली आक्रोशित भयो, अब माओवादी हिंसा भन्न थाले। लाज छैन जनतालाई यसरी गुमराहमा राख्न?
हो। त्यसै कारणले हामीले बढी से बढी के बुझाउनु पर्यो जनतालाई भने, अथवा बुद्धिजीवीलाई भनौँ, अथवा चाहिँ एमालेका चाहिँ नि टट्टुहरू अथवा चाहिँ नि एमालेको चाहिँ पछाडि लाग्ने झोलेहरूलाई बुझाउनु पर्यो कि तिम्रो मान्छे कस्तो छ, किन यो बोली बदल्छ, हिजो किन चाहिँ नि म त चुनावमा सँगै लडेँ, अहिले किन चाहिँ हिंसा भने, त्यो कुरो बुझ्नु परेन।
अब बैगुनी केटोले के भन्यो भने सुन्नु न, 65 सालमै माओवादी हिंसा नभएको भए 65 सालमै लोड सेडिङ अन्त्य हुन्थ्यो अरे। अनि तिनको बाले गरेको महाकाली सन्धिबाट कति बिजुली आयो त अहिलेसम्म मलाई भनिदिनु पऱ्यो नि त, जनतालाई भन्नु पऱ्यो नि त,
हो पऱ्यो, एकदम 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 भन्नु पऱ्यो।
कति बिजुली आयो?
त्यही त लिम्पिया ढुरा गयो नि आफ्नो हातबाट, बिजुली कहाँ आउनु?
बिजुली कति आयो त? लोड सेडिङ कसरी अन्त्य हुन्थ्यो?
होइन होइन होइन, त्यो त आउने कुरै थिएन।
बिजुली कसरी कति आयो त?
यो भुलभुलैया पार्नको लागि बोल्ने यिनीहरूको एउटा थेगो हो कि थेगो
जनताले यो कुरा नबुझ्ने अनि ताली बजाइरहेछन् कि कोही कोही हो हो माओवादी हिंसा नै हो, हिंसा हो होइन त्यो आफ्नो ठाउँको कुरा हो क्या, हो नै होला, हो नै मानौँ।
होइन होइन, हिंसा
तर हिजो त्यो हिंसा गर्नेलाई चाहिँ प्रधानमन्त्री बनाउँदा चाहिँ हिंसा नहुने, पार्टी एकीकरण गर्दा हिंसा नहुने, अनि 65 सालमा हामी लोड सेडिङ अन्त गर्थ्यौँ माओवादी हिंसा नभएको भयो भन्छन्।
ठिक, एकदम तपाईँले ठिक भन्नु हो।
अनि महाकाली सन्धि गरेर आयो कति बिजुली होइन, ऊ त्यो अरुण बेचेर कति आयो इलेक्ट्रिसिटी,
अब यिनीहरूले जति जति बोले जे बोल्दा नि हुने, अनि जनताले चाहिँ सही थाप्नु पर्ने कि यिनीहरूले बोलेको कुरामा सही थाप्नु पर्ने। हिजो त्यही त हो,
अप्पर कर्णालीबाट अहिलेसम्म कति आयो इलेक्ट्रिसिटी, जनताको पैसा अहिलेसम्म लुटेका लुटै छन्। बुढी गण्डकीबाट कति आयो अहिलेसम्म इलेक्ट्रिसिटी?
कुनै अब 9 अरब त गोलमाल भएको भनेर त बाबुरामले भनेकै हो।
होइन, यसको हिसाब किताब दिनु पर्दैन भनेको छ, कसैले खोज्नु पर्दैन।
पर त्यही त भने
यो नेपालीहरू त मरेकै जनताहरू रहेछन् कि। प्रत्येक लिटरको रुपियाँ यहाँ 10 हो कि कति हामीले तिरिरहेको छौँ अहिले।
10 रुपियाँ लिटरको हो।
कति पैसा कोषमा जम्मा भयो, कहाँ जान्छ यो पैसा, कसले खान्छ यो पैसा, यसको ब्याज कति आयो, यसको हिसाब किताब गर्नै मिल्दैन सर।
किन यसको हिसाब त उसले गरिरहेको छ नि, तपाईँको महालेखाले गरेर राखेको छ, तर के सरकारी कोषमा छ,
कसले अनि कोष सेपरेट बनाउनु पनि होइन, सबै एउटै
कोष सेपरेट गराउनु पर्यो। यो त कोषै सेपरेट गराउनु पर्ने हो, पैसा तपाईँको जनताबाट उठेको पैसा, यो त कर पनि होइन, जनताले डोनेट गरेको, डोनेट गरे फेरि दिनुपर्छ, 5-5 रुपियाँ सबैलाई फेरि दिनुपर्छ।
कर पनि होइन। यो त जनताले दिएको पैसा, जनताको पैसा हो। जनताले भोलि दिन्न भन्यो भने फिर्ता दिनुपर्छ, किनभने कर त हामीले तिरेका छौँ।
हो
त्यो बनाउनको लागि त करबाट बनाउने हो नि, जनताको पैसाबाट होइन क्या।
हो, ल ठिक छ, त्यो पनि जनताको पैसाबाट बनाउने हो भने जनतालाई हिसाब त देखाउनु पऱ्यो नि। जनताबाट मैले चाहिँ यति रुपियाँ उठाएँ, म यो काममा चाहिँ खर्च गर्दैछु भनेर भन्नु हिसाब देखाउनु पऱ्यो। यहाँ त त्यही पैसा मासिदिएको छ फेरि, यहाँ त कोषमा जान्छ, लिखतमा चाहिँ छ, अङ्क देखिन्छ, पैसा छैन, त्यो पनि छ यहाँ, गजब त त्यो पनि छ त।
अङ्क देखिन्छ, पैसा छैन भनेको
अङ्क देखिन्छ, जस्तो बुढी गण्डकीको कति जम्मा भयो, 9 अरब 10 अरब चाहिँ अङ्क देखिन्छ जम्मा भएको, तर पैसा कहाँ छ बुढी गण्डकीको भिन्दै चाहिँ खातामा राख्नु पर्दैन, अनि एउटै बास्केटमा लगेर हालिदिने पैसा राजस्वमा,
यस्तो अति हुँदा पनि है जनता, नेपाली जनता
अनि भोलि बुढी गण्डकीलाई चाहियो भने फेरि ऋण लिएर दिने। बुढी गण्डकीको त मतलब के पैसा उठाएको त सेपरेट चाहिँ नि खातामा राखिदिनुपर्छ नि, नचलाइकन राज्य कोषमा मिसाउनु त पाइन्न, राज्य कोषमा मिसाइदिएको छ यिनीहरूले।
ऋण खोज्ने,
किनभने राज्य कोष भनेको नितान्त चाहिँ नि मतलब राजस्वबाट उठेका कोषहरूलाई राज्य कोष भनिन्छ। त्यो राज्य कोष, राज्य कोषको चाहिँ हिसाबले बजेटमा चाहिँ वार्षिक बजेटमा ल्याएर खर्च गर्ने चलन छ। तर यो त तपाईँको 10 रुपियाँ त बेग्लै चाहिँ नि उद्देश्यको लागि जनताले डोनेट गरेको पैसा हो यो त, यसलाई त घाँस गरेर काटेको
जनताले घाँस काटेर दिएको पैसा हो, आफ्नो बच्चालाई दुध नखुवाएर पेट्रोल हाल्दाखेरि तिरेको पैसा हो, बाध्य भएर त्यो पनि
हो। हो, त्यस कारण त्यसलाई चाहिँ के गर्नुपर्छ भने त्यही अहिले तपाईँले प्रश्न निकाल्नुभयो, यो कुरो अर्थ मन्त्रालयले नि सुन्यो होला, र यसलाई चाहिँ के भने तत्काल तुरुन्तै अर्थमन्त्रीले नि के भन्नुपर्छ भने यो पैसा हामीले यो खातामा यो ब्याङ्कमा यसरी राखेका छौँ, राष्ट्र ब्याङ्कमा वा नेपाल ब्याङ्कमा या उसमा, र त्यो कुनै पनि समयमा तिमीहरूले हेर्न सक्छौ, यो पैसा जुन उद्देश्यका लागि जुन प्रयोजनको लागि पैसा उठाएको त्यही प्रयोजनको लागि त्यही उद्देश्यको लागि पूर्तिको लागि मात्रै खर्च हुन्छ भन्नु पर्यो नि त जनतालाई। त्यो पनि नमान्ने, उठ्याछ उठ्याछ लगेर एउटै बास्केटमा लगेर हालिदिएछ पैसा यति सबै, ल बताउनुहोस्, त्यस्तो गर्नु पाइन्छ सरकार भएर? त्यो लुट भएन, डकैती भएन, जनताको पैसा डकैती भएन त्यो पैसा? ल बताउनु त। एउटा उद्देश्य लिएर पैसा उठाउने अनि लगेर चाहिँ राजस्वमा हालिदिने, यो पनि डकैती हो।
हो त। पटक पटक भनिरहेको छु त, कसैलाई वास्तै छैन भने एउटा जिउँदो नेपाली रहन्छ क्या।
अब
एउटा जिउँदो नेपालीले होइन यो बारेमा बोल्नुपर्छ, यो बारेमा लेख्नुपर्छ, यो बारेमा विरोध गर्नुपर्छ, मुद्दा हाल्नुपर्छ भन्दैन। अब हामी जान्दैनौँ।
होइन, नजाने के अहिले त मैले प्रष्ट रूपमा भने नि डकैती भनिदिइसकेँ नि त। सरकारले पनि डकैती गर्दो रहेछ भन्ने कुराको प्रमाण हो नि।
100% हो नि सर, घाँस काटेर दिएको पैसा हो, बाध्यता छ हामीलाई दिनुपर्ने।
अनि त
बन्दै जस्तो मेरो जीवनकालमा बनेन भने मैले दिएको पैसा त खेर गयो नि।
झुटो बोल्नु हो
यदि बुढीको गण्डकी मेरो जीवनकालमा बनेन भने
होइन, जीवनकालमा उसले होइन त्यो पैसै बेग्लै राख्नुपर्छ मेरो अर्थ, बनोस् नबनोस् मतलब भएन। पेट्रोलको पैसाको अतिरिक्त हामीले पैसा दियो नि 10 रुपियाँ डोनेसन गऱ्यौँ नि,
अनि त्यो बनेर फेरि हामीलाई के सुलभ चाहिँ बिजुली दिन्छ र?
त्यो पनि दिँदैन, त्यो पनि दिँदैन, हामीले तिर्नु पर्ने
प्रश्न यो दिँदैन। अनि हामीले त किनेरै बिजुली बाल्नुपर्छ, अनि हामीले दिनुपर्ने भन्ने अब्लिगेसन चाहिँ किन राखेको क्या?
हो।
यो कसले राखेको? यो त गैर न्यायिक होइन यो कुरा।
अब या त मुद्दामा गएर चाहिँ तपाईँको सर्वोच्चबाट चाहिँ
को जान्छ? ऊ खालि उनीहरूलाई त के भन्छ, सरकारसँग मतलब छ। एउटा सरकार ढल्दा अर्को सरकारलाई खुसी बनाउनको लागि मुद्दा लिएर जान्छन्। यस्तो विषय जनताको लागि त जनतालाई खुसी बनाउने कोही पनि छैनन् क्या यहाँ।
हो, त्यो त पिर पर्छ। हेर्नुहोस्, मेरो पनि धेरै उमेर भइसक्यो है।
सब पेट पाल्नकै लागि मात्रै जन्मेर रहेछन् क्या नेपालीहरू।
अब मतलब हेर्नुहोस्, मैले 56-57 साल भनेको आजभन्दा 24-25 वर्ष अगाडि यो पेन्सनको मुद्दा मैले गरे हो होइन, पेन्सन खाने मतलब ऐन काटेको मैले हो, दोहोरो चाहिँ नि निर्वाचन विकास कोष खाने पैसा थियो त्यो पनि मैले काटे हो। डबल चाहिँ नि मतलब के भनेदेखि पदाधिकारी डबल चाहिँ नि पदाधिकारीको चाहिँ नि मतलब के भने तत्कालीन तलब खाने दुईवटा सुविधा लिने काम थियो, त्यो पनि मैले काटे हो। पूर्व पदाधिकारी ऐन बनाएर बाबुरामले राष्ट्रपतिहरूलाई चाहिँ खुसी तुल्याउन 50 करोड प्रति वर्ष खर्च गर्ने भनेको थियो, त्यो पनि मैले काटेँ। अब गर्नुपर्छ नि, म बाहेक अरू पनि त जन्मिन्छन् नि, जन्मिनुपर्छ, अब गर्नुपर्छ। यो
त्यति मात्रै हो र भने एयरबस 330 हेर्नुहोस् है, त्यो हिमालयन एयरलाइन्समा एयरबस 320 र 319 दुई दुईवटा छ, एउटा उनीहरूको स्वामित्वको, 3वटा भाडामा भनेर तपाईँले भन्नुभएको है, यसको चाहिँ आधिकारिकता मलाई थाहा छैन।
हो हो
तर त्यो चारवटा विमानले दैनिक उडान प्रत्येक दिन तपाईँ हेर्नुहोस् फ्लाइट डेटा, उनीहरूले प्रत्येक दिन उडान गरिरहेको छन्। हामीसँग भएको 330 कम्पेरिटिभली न्यू लार्जर होइन, वाइड बडी, त्यो ग्राउन्डेड छ, एउटा इटलीमा, अर्को त्यहीँ जाँदैछ अरे आजभोलि नै होइन, अर्को तपाईँको 320 पनि ग्राउन्डेड हुँदैछ।
हो, त्यहीँ जाँदैछ सी चेक गर्न। हो
मिलियन्स अफ डलर पर्ने हाम्रो त्यो एयरबस दुईवटा 330 र 320 यदि हिमालय एयरलाइन्समा हुन्थ्यो भने सर, आज हिमालय एयरलाइन्स चाहिँ देश के भन्छ संसारभरि आफ्नो नेटवर्क विस्तार गर्थ्यो होला सायद।
अनि गर्छ, चिन्तै नगर्नुहोस् न। ओलीको चाहिँ उद्देश्य नै त्यही हो। हिमालय एयरलाइन्सले चाहिँ नि सारा चाहिँ मतलब के भने नेपालको चाहिँ नि उडान कब्जा गरोस् भन्ने हो। त्यसमा कसले बोल्ने भन्नुहोस् त? तपाईँले बोलेर हुँदैन, मैले बोलेर हुँदैन। तरतम्य मिलाएर यसरी चाहिँ मतलब के भने कानुनी रूपमा मिलाइसकेको छ कि नेपाल वायु सेवा निगमभित्र यति एयरलाइन्सको समूह चाहिँ सञ्चालकमा भर्ना गरिदिएछ। अनि त्यो सी चाहिँ नि मतलब के भने चेक नभए पनि सी चेक गरेर पठाइन्छ। अहिले 5 करोड रुपियाँ प्रतिदिन चाहिँ नि मतलब के वायु सेवा निगमको चाहिँ नि घाटामा छ। कसले तिर्ने भन्नुहोस् त 5 करोड? ल 5 करोड भने कति हो? अब महिना दिन मात्र हो भने 15 1 अरब 50 करोड त तपाईँको चाहिँ घाटा हुन्छ एक महिनामा। के आउन सक्छ त्यो जहाज एक महिनाभित्र? अनि त्यो 1 अरब उठाउनु कहिले उठाउने ल बताउनुहोस्। होइन भने जनता गएर चाहिँ किन चाहिँ गएर त्यो त्यहाँको अध्यक्ष र चाहिँ सञ्चालक समितिलाई चाहिँ थुतेर फाल्दैन बाहिर? कुरा त त्यो पो त, सबभन्दा चित्त दुखाइ त्यो पो त। हामीले त बोल्ने कुरा हो भनिदिन्छौँ, त जनताले पनि बुझ्नु पऱ्यो। अब हुँदा हुँदा तपाईँको त्यहाँ कर्मचारी छन् नि त, वायु सेवा निगमको कर्मचारी, उठ्नुहोस् तपाईँहरूलाई चाहिँ मतलब के भने तपाईँको सारा चाहिँ मेहनतले तपाईँले बनाएको त्यो तपाईँले बनाएको चाहिँ नि वायु सेवा निगम ओलीजीले खाँदैछन्, सिद्धाइसके। र हिमालय
ए साँच्ची थाहा पाउनुभयो तपाईँको कतिसम्मको पनि षड्यन्त्र गरेको? अब यो प्रायोजित समाचार हो कि के हो थाहा छैन होइन। तपाईँको हाइड्रोलिक
हो हाइड्रोलिक बिग्रे
बिग्रिएकोलाई सुपर ग्लु लाएर टाँसेर चाहिँ उडाउन खोजेको थियो भनेर समाचार आयो क्या। पहिलो कुरो हाइड्रोलिक बिग्रेको सुपर ग्लुले टाँसिन्छ?
ताजिन्न
यो नेपाल एयरलाइन्सको छवि धुमिलाउनको लागि यो समाचार आएको जस्तो लाग्छ मलाई पहिलो कुरा।
हो, त्यो मान्छे डराएर चढ्दै चढ्दैन नि।
अनि हाइड्रोलिक भने त सबभन्दा इम्पोर्टेन्ट फङ्सन हो। हाइड्रोलिक लिक भए पछाडि प्लेन कन्ट्रोल गर्न गाह्रो हुन्छ।
अब हाइड्रोलिक लिक भएर तेल झऱ्यो भन्ने पैसा सिद्धिहाल्यो नि, त्यो त तपाईँको जानैपर्छ।
तेल मात्रै होइन, हाइड्रोलिकले त प्लेनको टोटल फङ्सन कन्ट्रोल गर्छ। तर अब यहाँ समाचार के आउँछ भने हाइड्रोलिक लिक भएको प्लेन चाहिँ सुपर ग्लु लाएर टाँस्ने के भन्छ लाएर उडाउने भनेर समाचार लेखेको छ एउटा अनलाइनले। तर मलाई लाग्छ यो नेपाल एयरलाइन्सको छवि धुम्ल्याउनको लागि लेखेको जस्तो लाग्छ।
हो त्यो बदमासी गरे। हाइड्रोलिक चाहिँ गरेपछि त
सुपर ग्लुले कसरी टाँसिन्छ भने हाइड्रोलिक लिक केटाकेटीले पनि नपत्याउने समाचार लेखेर हुन्छ।
होइन, त्यो त तपाईँको चाहिँ नि अब त्यो भित्रको चाहिँ लुब्रिकेसनलाई तपाईँको रबरले चाहिँ नि मतलब के भने सिल हुन्छ नि, रबर सिलले चाहिँ उ गर्नुपर्छ, प्रेसराइज हुन्छ,
होइन, प्रेसराइज हुन्छ नि तपाईँको त्यो प्रेसर सुपर ग्लुले धान्न सक्छ?
सक्दैन
सानो सानो लिक हो र
हो। होइन, यो सबै चाहिँ तपाईँको बनाउ चाहिँ नि मतलब कहानी बनाउँछन् र चाहिँ तपाईँको एमाले समूहले तपाईँको यो यति समूहलाई वायु सेवा निगम बुझाउँदैछ। ल यही यो कुरा यो मैले बोल्न थालेँ 2 वर्ष भयो र अहिले चाहिँ नि प्रत्यक्ष ऊ हुँदैछ।
खाने भयो अब
हाम्रो भनाइ मेरो भनाइ चाहिँ नि मतलब के हो भने लागु हुँदैछ। अब गर्नुहुन्छ के?
यस्तै छ।
अब अहिले 5 करोड रुपियाँ प्रति वर्ष चाहिँ प्रति दिन चाहिँ घाटा छ। अब 2 महिना घाटा भयो भने 3 अरब हुन्छ। ल बताउनुहोस्, ब्याज तिरेको छैन। ब्याज तपाईँको के अरे उसलाई के अरे नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषलाई चाहिँ तपाईँको 12-12 अर्ब लिएको आज 6 वर्ष अगाडि ब्याज तिरेको छैन, 10% ब्याज दिनुपर्छ। अब त्यो ब्याज समेत गर्दा कति पुग्यो? 36 70 38 40 अरब कति पुगिसक्यो, कसले तिर्ने?
त्यो पनि जनताकै पैसा।
त्यो पनि जनताको पैसा। निर्णय गर्ने को भन्नाले मन्त्री परिषद। मन्त्री परिषद को भन्दाखेरि यी 4 जना चाहिँ फटा होइन, यो नभए त्यो हुन्छ, त्यो मन्त्री, त्यो नभए त्यो प्रधानमन्त्री, त्यो नभए त्यो प्रधानमन्त्री हुन्छ। अनि तेरो पाला गरे भने चाहिँ ऊ त्यसको पाला गरे भने चाहिँ दुईवटा झगडा गर्छन्, हेर देखिहाल्नु भने।
त्यही होइन, कसरी गुमराहमा पारिदिएको हेर्नु न। केपी ओलीले 9 वर्षसम्म यो सरकारले के अघिल्लो सरकारले किन उठाएन भनेर बोल्नुभयो होइन, त्यो बक्यौदाको विषयमा।
9 वर्षमा त 3.5 वर्ष तिमी आफै प्रधानमन्त्री थियौ, अहिले 2 महिना भइसक्यो तिमी आफै प्रधानमन्त्री छौ, त्यति बेला किन उठाइएन?
त्यो त उही तपाईँको मदन भण्डारीको चाहिँ नि मतलब के हो भनेदेखि हत्या सुन, मदन भण्डारी
अनि सफेद झुट बोल्न मलाई केपी ओलीले यति सफेद झुट बोल्छन् जस्तो चाहिँ लागेको थिएन, मलाई लागेको थिएन।
थिएन के भने तपाईँले?
मलाई एज अ प्राइम मिनिस्टर होइन, उहाँले यति सफेद झुट बोल्नु, म त एकदम रेस्पेक्ट गर्ने मान्छे उहाँलाई होइन, यति झुट बोल्नुहुन्छ होला जस्तो लागेको थिएन।
ओहो,
तर 9 वर्षसम्म किन उठाइएन भन्नुभएछ? 78 सालसम्म त उहाँ आफै प्रधानमन्त्री, पटक पटक समिति बनाएको पनि उहाँले रहेछ, क्याबिनेट डिसिजन गरेको पनि रहेछ, अनि जनतालाई गुमराहमा किन राखिदिने?
त्यही त सुन्नुहोस्, उहाँले के गर्नुहुन्छ, कमिसन खानुहुन्छ, डिसिजन गर्नुहुन्छ अनि बिर्सिदिनुहुन्छ, अनि अर्कोलाई लान्छना लगाउनुहुन्छ। त्यो त उहाँको चलनै हो नि।
त्यही त।
अब भन्नुहोस् न, यही अब मतलब अहिले फेरि म दोहोऱ्याउनु मन लाग्यो, अहिले मैले बोल्दा बोल्दै रोकिएँ। मदन भण्डारीको चाहिँ नि मतलब के भने हत्या बारेमा यतिका समयसम्म त के भनेदेखि केपी ओली प्रधानमन्त्री हुनुभयो, खै खोज तलास गरेको, अब फेरि कसले चाहिँ गर्यो भने अलिक अर्को चोर बोल्न बेर छैन उहाँले, काङ्ग्रेसले चाहिँ नि मार्यो भन्न बेर छैन, खोज्नु नि, तलास्नु।
भनिसक्यो त, अनिखेरि भन्न लगाएन नि त एकजनालाई, उनले भन्यो नि त त्यो के अरे विराटनगरतिर के
ए अँ उमेश गिरी, त्यो उमेश गिरीलाई चाहिँ केपीले भन्नु लगाएको हो
नामै बिर्सेँ, इलेक्सन अगाडि चाहिँ उमेश गिरी गिर्जा बाबुले मार्नु खोजेको थिए, अनि
होइन, गिरिजा बाबुले मतलब के मार्न खोजेको छ भने उमेशले सोझै भनेका छन् त्यो कुरो। केपीले चाहिँ भन्नु लगाएको, केपीलाई उसलाई उमेशलाई के आशा थियो भने केपीले चाहिँ समानुपातिकमा सांसद ल्याउँछ कि भन्ने थियो, ल्याउँछु पनि भनेको हो, ल्याएनन्।
अब फेरि कुन दिन त्यो चेन्ज गर्नु भ्याउँदैन।
त्यो त अब बुढो मान्छे गर्दैनन् तिनले, नगरे।
त्यस्तो गलत कुरा त बोल्नु हुँदैन नि।
अब त्यस्तै छ त, अब बोल्न लगाउँछन् कि सजिलो पनि छ नि। उमेश गिरीको चाहिँ सम्बन्ध काङ्ग्रेससँग, काङ्ग्रेसको चाहिँ नि नेता हो उमेश गिरी पनि होइन। अब उमेश गिरीले भन्यो भन्दा पत्याउँछन् पनि मान्छेले। अब मरेको चाहिँ नि मतलब गिरिजा प्रसादलाई ऊ दिएर के भन्ने अब भन्नुहोस् त। त त्यो चाहिँ होइन है उमेश गिरीले
तपाईँले मसँग त्यो भन्नुभएको थियो, त्यो होइन, यिनले ओलीकै इसारामा बोले भन्नुभएको थियो। म पूर्व गएर तिनलाई फोन पनि गरेँ, ल हजुर एकछिन कुराकानी गर्नु पऱ्यो भनेको तर्के, के बोल्नु म बोल्दिनँ भने मसँग।
हो। हो ए त्यो नि विजयले लिएको होइन।
हो ल हस्,
यदि ल ठिक छ, हेरौँ।
thank you very much.
हस्, नमस्कार।